Hello guys, welcome to my channel. Today we are going to MCQ of sexual reproduction in the flowering plant. We are on the Pradeep biology of textbook. Let's on the competitive focus exams को लागि यो क्वेसन्सहरू। The first question, endosperm was consumed by developing endosperm by in the seed. Seeds of के भन्छ? Seeds of भनेको यसको एन्सर भनेको ए है। 5 1 को ए भयो। त्यस्तै गरेर टुमा जाऊँ। What does the silicon apparatus where the intact involve भनेको छ, अनि गाइड गर्ने, गाइड इन the synergy अरे। यसको एन्सर राइट तर यहाँ त्यसै गरेर अब सिक्समा जाउँ। Which of the following is the pairs of plants structure has the haploid number of chromosome? Haploid number chromosome के केमा हुन्छ? Haploid number chromosome भनेको एउटा भनेको एक सय एन्टिप्रोडक्ट हो। Option number B, D option number. Which of the angiosperm भनेको के हो? यसको एन्सर भनेको 7 cell 8 nuclei, option number B हो। त्यस्तै गरेर 5 नम्बरको which of the following is correct for endosperm? Endosperm type. Endosperm types भनेको एन्डोस्पर्ममा टाइप भनेको कुन हुन्छ अरे? एन्डोस्पर्म भनेको यो के जस्तो देखिया, यो के जस्तो हुन्छ, यो के हो र यो के हो भने है। यसको भनेपछि के हुनसक्छ होला त? 5 को हेर्दाखेरि के जस्तो देखिया त गाइज भन्नुहोस् त। यसको भनेको ए भनेको halo B and free nuclear and cellular है। बी भनेको फ्री सेल्स जस्तो टाटा भएपछि फ्री सेल्स भएर सेलुलर भनेको एकदम कन्स्ट्रिक्ट भएर सेलुलर भयो। हेलो बेल भनेको जस्तो भएर देख्यो है। त्यसै नभएर 6 नम्बरको which of the mismatch option, mismatch option भनेको कुन आउँछ? मिसम्याच अप्सन भनेको वाइन क्यानाबिलिस हो कि वाटर भनेको जुस्टा हाइड्रोफिली। त्यसै गरेर इन्सेक्ट साल्भिया इन्टेनोफिली भइहाल्यो। इन्सेक्ट भनेको एनाडोमिस अर्थोनोफिली हो। ब्याट्स भनेको केलिया भनेको अप्सन नम्बर ई पनि ठिक छ। अप्सन नम्बर क्यानाबिलिस, क्यानाबिलिस सिसको, बर्ड्सको हुँदैन है, बर्ड्सको अप्सन नम्बर बी है, डी सरी। अरू सबै राइट चाहिँ। वाइन भनेको एनोफिली भनेको वाइनबाट गर्ने एनोफिली कसले गर्छ? क्यानाबिलिस हुन्छ, यो पनि हुन्छ। अनि वाटर भनेको जुस्ट्रा हाइड्रोफिली पनि हुन्छ, जुस्ट्रा हाइड्रोफिलीबाट पनि गर्छ। र इन्सेक्ट भनेको साल्भिया, साल्भिया भनेको इन्सेक्टबाट पनि हुन्छ। र त्यस्तै गरेर इन्टेनोफिली इन्सेक्टबाट गर्ने पनि हुन्छ, तर बर्डको एनाथोसिया हुँदैन है। Which of the following is the advantage of the advantage of cleistogamy? Cleistogamy advantage के हो? क्लिस्टोग्याम एडभान्टेज भनेको यसको काम भनेको it can lead to greater genetic variability. क्लोजको cleistogamy close भनेको कहाँ greater genetic variability, disperse the more efficient and wide spread. It seed set is not dependent on the pollinator. The each visitor of result in transfer of pollinator 100 of pollinator. यसको एन्सर भनेको सी है, 7 को सी। किनभने चाहिँ यो त क्लोज टाइप हुन्छ, क्लोज टाइपमा त अनि किन पोलिनेटर चाहिएन नि त, अनि यसमा एडभान्टेज नै आएको नि त। Orthonophily refers to the plants by the of the following. Orthonophily refers to the pollination by orthonophily भनेको के? ब्याटबाट बर्डबाट गर्ने, अप्सन नम्बर बी है, अप्सन नम्बर बी। त्यस्तै गरेर 9 को सिडलेस बनाना, सिडलेस बनाना भनेको कुन हो? सिडलेस भनेको पार्थेनोकार्पी, अप्सन नम्बर ए, 9 को ए, अप्सन नम्बर ए। त्यस्तै गरेर typical angiosperm embryo sac are mature is the eight nuclei भनेको एट न्युक्लियाइड र अटिपिकल एन्जियोस्पर्म भनेपछि 8 न्युक्लियाइड एन्ड 8 न्युक्लियाइड हुन्छ 7 सेल्स, अप्सन नम्बर सी है, 10 को सी। त्यस्तै गरेर 11मा in a mature embryo sacs the central cells, central mature embryo स्याकको central sales के हुन्छ? सेन्ट्रल सेल्स भनेको त बाई एम्ब्रियो स्याकको इम्ब्रियो स्याक भइसक्यो, इम्ब्रियो स्याक भएपछि भित्र गइगएपछि बाइन्युक्लियर त हुन्छ होला त होइन? 11को बाइन्युक्लियर नै हुन्छ 11को। त्यस्तै गरेर 12मा जाउँ। 12मा के भनेको छ त? Embryo sac is the ovule dot is to the anther, embryo sac is the ovum dot is to the anther भन्छ। इम्ब्रियो स्याक भनेको त embryo sac is a ovum dot dot भनेपछि embryo sac is the to the anther, एन्थरको embryo sac is the ovum pollen ग्रेनबाट जान्छ नि त एन्थरमा, त्यो अप्सन नम्बर सी है। यो अहिले पोलन ग्रेन भयो। त्यस्तै गरेर 13 नम्बरको पढाइमा Dicotyledonous plants have bears of flowers but never produce the fruits and the seeds. The most appropriate cause for the above situation is, above situation भनेको कुन हो? Dicotyledon हुने भयो। The most appropriate for the situation and produce the flower produce तर कहिले सिड फ्रुट गर्दैन किन हो? किनभने चाहिँ यसको एन्सर के हुनसक्छ भने चाहिँ एउटा अप्सन के छ? Plant in dioecious and bear the pistil flower, pistilate flower हो, डायोसियस नै भयो तर पिस्टिल एन्ड स्टामिन दुइटै भएर अप्सन नम्बर मोनोसियस, मोनोसियस भने एउटैमा वानली एउटा स्टामिन भनेको यसको एन्सर त 13को डी हुँदैन र? 13को डी हुन्छ किनभने चाहिँ त फ्लावर फ्रुट र सिड बनाउनलाई त फिमेल पार्ट चाहिन्छ नि त। अनि यहाँ पिस्टिलेट भनेको फिमेल पार्ट हो, यो हुँदैन, यहाँ पनि पिस्टिलेट छ। त्यस्तै गरेर मोनोसियस पनि हुनु भएन नि त, डायोसिस भएपछि अनि स्टामिन एउटा मात्र मेल पार्ट मात्र भयो भने के हुने भयो? तर फ्लावर आउने भयो तर फ्रुट्स र सिड नहुने भयो। त्यस्तै गरेर from the sets of following identifying the those who are associated with the gynoecium. Gynoecium associated कुन हुन्छ? गाइनोसियम भनेको एउटा त गाइनोसियममा के हुने भयो? Stigma, ovum, embryo sac, placenta, thalamus, pistil, style, ovum अनि त्यस्तै गरेर ओभरी, ट्यापेटम, इम्ब्रियो स्याक, एक इन्डोस्पर्म। यसको एन्सर भनेको बी हुन्छ है 14को। ए स्टिग्मा हुने भयो, ओभम पनि हुने भयो, इम्ब्रियो स्याक हुने भयो, placenta. Identify the set of stage भनेको छ त्यो सरी। त्यस्तै गरेर 15 number the outer inner layers of the megasporangium in the anther of एन्थरमा भित्र के हुन्छ? भित्र भनेको ट्यापेटम हुन्छ र बाहिर के हुन्छ? बाहिर भनेको ट्यापेटम र एपिडर्मिस, अप्सन नम्बर डी है 15को। त्यस्तै गरेर अब हामी 16 नम्बर आउँछ। From the statement of given chosen of operation are typically female gametophytes of the flowering plant. It is the 8 nuclei and 7 cells, 7 cells, 7 cells, 8 nuclei. Option number 8 it is free nucleus during the development ठिक छ पनि। It is the distribution inside the integument but outside nucleus. Inside the situated integument, outer nucleus, it has apparatus situated at the base of the apparatus, filiform apparatus synergistic भनेको अप्सन नम्बर ए ठिक छ। अनि यो पनि ठिक छ भने चाहिँ अप्सन नम्बर ए नै हुने भयो 16को। 16को एक अपरेटस ए चालाजामा माइक्रोपाइल हुन्छ, सरी अप्सन नम्बर ए ठिक छैन। त्यस्तै गरेर फ्री न्युक्लियाई पनि हुन्छ भनेपछि अप्सन नम्बर सी हुने भयो। वान र फर्स्ट र सेकेन्ड ठिक छ र सेकेन्ड र थर्ड र फोर्थ गलत छ। त्यस्तै गरेर 17मा in the embryo of the typical dicots and the grasses, the true homogeneous structure is homogeneous structure. Homogeneous structure कुन हो अरे भन्छ embryo sac typically true for homogeneous structure. Homogeneous structure भनेको प्लुमुल र स्टुम कोलेर 17को भनेको एउटा इम्ब्रियो स्याकको लागि चाहिने भनेको ट्रु एउटा क्वाड्रिलेटरल र स्कटम है, स्कटम हुनुपर्छ कभरिङको लागि। स्कटम भनेको कभरिङ, क्वाड्रिलेटरल भनेको त अब ऊ भइहाल्यो पछि भन्ने। The phenomena where the ovary are develop into fruits without fertilization नभएर के भन्यो अरे इन्टु the fruit, fruit बनिसक्यो भनेको पार्थेनोकार्पी, अप्सन नम्बर ए, अप्सन नम्बर ए।
अप्सन नम्बर ए है। त्यस्तै गरेर अब हामी 19 नम्बरमा जान्छौँ। 19 नम्बरको इन the flowers is the megaspore mother cells form a megaspores without undergo the meiosis, and if one of the megaspore develop into embryo sac, the nuclei would be haploid. Embryo sac in the nuclei कस्तो हुन्छ त? न्युक्लियाई भनेको in the flowering plant megaspore mother cells without a meiosis नै नबनेर बन्छ कि डिप्लोइडै हुन्छ नि त। मियोसिस गरेर गयो त अनि डिप्लोइड बन्छ त नि, डिप्लोइडै हुन्छ है। त्यस्तै गरेर while the planning for artificial hybridization programs involving dioecy, which of the following step is the irrelevant? Artificial hybridization program was the dioecy प्लान्टमा कसरी गरिन्छ? डायोसिस गर्ने भनेको इम्याचुलेसन है। अप्सन नम्बर चाहिँ 20को सी, 20को सी। त्यस्तै गरेर 21 जाऊँ। A particular species of the plants and producing the lights are non-sticky pollens in the large numbers and its stigma are the long and feathery. Long and feathery भन्ने चाहिँ कुरा कहाँ आइसक्यो? वाटरको कुरा आइसक्यो है। वाटरको पनि आयो, के कुरा स्टिकी पनि हुनु पऱ्यो, लार्ज हुनु, फिदरी हुनु भने चाहिँ अप्सन नम्बर के नै हुने भयो? 21को बी हुने भयो, 21को। सरी, वाइन्डले गर्दा फिदर जस्तो गर्छ, sorry my mistake, oh option number C है। किनभने चाहिँ फिदरी लङ एन्ड फिदरी भन्छ त एकदम ठुलो भएछ त, अनि हावाहरू आए पनि अनि ट्याक्क चप्किन्छ त नि, त्यस्तो हावा लाने ठुलो चिज छैन भने चाहिँ हुँदैन नि त। त्यस्तै गरेर अप्सन नम्बर सी है, my mistake. The sclerotium is observed in the pollen grains of wheat and maize comparable to the which of the seed is the to the other. अदरमा के गरेर कसो कम्पेरेबल गर्न सकिन्छ अरे? प्लिमुलसँग गर्न मिल्छ, प्लिमुल त हुँदैन, कटिलेटन, इन्डोस्पर्म र एलुरलियस। यसको एन्सर भनेको 22को सी है, ए कटिलेटन, सरी। यसको एन्सर भनेको 22को कम्पेयर गर्न सकिन्छ भने मोनोकटमा कम्पेयर गर्ने भनेको sclerotium grain of the grain of wheat and maize are comparable which of the part in the other cotyledon. कटिलेटनमा कुरा गर्ने भनेको डाइकटमा भनेको डाइकटमा भइदा इन्डोस्पर्म हुन्थ्यो, तर कम्पेरेबल अफ मोनोकट, मोनोकटसँग कुरा गऱ्यो भने अप्सन नम्बर बी हुन्छ। In the unilocular ovary of single ovum and the place is एउटा मात्र के छ लोब छ र सिङ्गल ओभम छ भने कुन कुन फ्यामिलीमा हुन्छ? एउटा मात्र ओभर भनेको कुन हुन्छ? उहाँ पनि हुन्न भनेपछि सुरुमा आउने कुन हुन्छ? सुरुमा आउने लिलिसी, लिलिसी भनेको लिलिसीमा कुन हुन्छ? लिली, लिली भन्छ सोमालिया, सोमालिया, सोमालिया भनेको के हो? एक्जाइल 22को, 23को ए बेसल हुँदैछ, एउटा मात्र and the ovary lobules as single ovums and placenta भन्ने चाहिँ अप्सन नम्बर बेसल्स हुँदैछ है। त्यस्तै गरी 24मा apomictic embryo in the citrus arises from sage arise के हुन्छ? एपोमिक्टिक इम्ब्रियो सिट्रस अराइजेस भनेको diploid egg, synergid egg, mature भनेको एन्टिप्रोजर, एमोटिक इम्ब्रियो स्याक्स भनेपछि 24को यो भनेको म्याटर्नल स्पोरोफाइटिक टिस्युबाट भन्छ है। 24को केबाट हुन्छ? Apomictic embryo sac in citrus arises apomictic citrus apomictic embryo in the citrus, apomictic embryo in the sac in arises from भनेको म्याटर्नल स्पोरोफाइटिक टिस्यु हुन्छ है। त्यस्तै गरेर 25मा जाऊँ। The wind pollinated flowers are wind flower, वाइन्डबाट गर्ने के हुन्छ? अग्नि भने फिदरी हुन्छ अनि स्टिकी हुन्छ भनेपछि कुन हुन्छ? Small producing nectars and the dry pollen हुन्छ कि small bright colour producing large number of pollen grain हुन्छ, अप्सन नम्बर बी हुन्छ। किन वाइटबाट भनेको त यस्तो हावाहुरी लाग्ने धेरै चाहिन्छ नि त, पोलन ग्रेन त जता छरिन सक्छ, त्यस कारण त्यसले गर्दाखेरि ब्राइट। 25को के हुन्छ? 25 भनेको सी भन्दा सरी किनभने चाहिँ ब्राइट त फ्लावर चाहिँदैन नि त, लार्ज हुनु पऱ्यो तर ब्राइट फ्लावर चाहिएन। चाहिएन भने चाहिँ के हुने भयो? म्याटर्नल स्पोरोफाइटिक टिस्यु हुने भयो, तर के हुने भयो? नहुने भयो। त्यसै गरेर यसको एन्सर के हुने भयो? Small producing and large number pollen grain हुने भयो। 26को के हुने भने the transfer of pollen grain from anther to stigma of flower, same flower, same flower भनेपछि सेम फ्लावरमा के हुन्छ? सेम फ्लावर भनेपछि the pollen grain from the stigma to anther of same flower भनेपछि जिटोनोग्यामी है। 26को सी। त्यसै गरी 27 जाऊँ। Exine is the made of, exine केबाट भन्छ? एक्जाइन मेड अफ sporopollenin, option number C है 27को। त्यस्तै गरेर हामी अब 28 डबल फर्टिलाइजेसन भनेको के हो? डबल फर्टिलाइजेसन भनेको two gamete, option number A भएन। One male gamete fuse with the egg cells and other fuse with the secondary nucleus, secondary nucleus भनेपछि 28को के हुने भयो? बी हुने भयो, किनभने चाहिँ सुरुको प्राइमेरी भयो, त्यसपछि सेकेन्डरी न्युक्लियससँग फ्युज हुन्छ, अप्सन नम्बर बी हो। त्यस्तै गरेर 29को atypical dichotomous embryo sac. Atypical dichotomous flowers consist के हुन्छ? टिपिकल डाइकोटमस भनेको एउटा के हुन्छ? Radicle, embryo sac, axis and cotyledon भनेपछि यसको एन्सर के हुने? 29को भनेपछि डी हुनु पऱ्यो, सबै हुनु पऱ्यो, रेडिकल पनि हुनु पऱ्यो, एम्ब्रियो स्याक पनि हुनु पऱ्यो, एम्ब्रियो एक्सिस पनि, क्वाड्रिलेटरल भनेपछि सिनर्जी सेल्स भनेको के हो? सिनर्जी सेल्स भनेको सिनर्जी सेल्स ह्याप्लोइड हुन्छ है, 21को ए। त्यस्तै गरेर 22मा residue of the persistence nucleus in persistent nucleus, persistence residual persistent nucleus is also known as, persistent nucleus also के भन्छ? पेरिसम भनिन्छ कि पेरिकार्प भन्छ कि इन्डोमेट्रियम भन्छ कि नन अफ भन्छ? 21को। 31को के भन्छ भने चाहिँ यसको एन्सर भनेको पेरिसम है। रेसिडियम भन्छ, रेसिडियो के भन्ने रहेछ? रेसिडियल पर्सिस्टेन्ट न्युक्लियस भनेपछि पर्सिस्टेन्ट न्युक्लियस भने त्यसलाई के भन्ने रहेछ? त्यसलाई पेरिसम भन्ने रहेछ है, पेरिसम। त्यस्तै गरेर अब हामी 32मा जाउँ। At the time of the shedding, the number of nuclei present in the angiosperm, the pollen grain is, during the shedding the number of pollen grains present in the angiosperm भनेको कतिवटा एन्जियोस्पर्म हुन्छ? 32को, 32मा भनेको 2 or 3 हुन्छ है। त्यस्तै गरेर 33मा जाऊँ। Which of the following the layers of anther play the predominant roles in the disease? डिसिजमा एकदम फुटाल्नेमा कसले गर्छ? ए, फुटाल्नेमा हेल्प गर्ने भनेको 23को त बी होइन र 33को बी इन्डोथेसियम है, किनभने चाहिँ इन्डोथेसियमले हेल्प गर्छ। त्यस्तै गरेर 34मा जाऊँ। एक अपराटस कम्प्रेस, एक अपराटस केले बनाउँछ? एउटा एक बनेको हुन्छ टु सेन्टिमिटर चाहिँ, option number B, option number। अब के गर्ने यस्तो छ हालत, ब्याक गर्नु पऱ्यो, ब्याक ब्याक ब्याक। मिनट गाइज, कहाँ गर्छ हामी? त्यस्तै गरेर अब अप्सन नम्बर बी है। त्यस्तै गरेर 25, 35मा जाऊँ। न्युक्लियर एम्ब्रियो भन्ने बित्तिकै आउनुभयो, एम्ब्रियो भन्ने बित्तिकै सिट्रस आउनुभयो है। 35को ए, 35को ए है। त्यस्तै गरेर which of the following is the pollination was autogamy? अटोग्यामीबाट हुने कुन हो? अटोग्यामी भन्ने बित्तिकै अटोग्यामी, अटो भनेको सेम, सेम भनेको के हुने भयो त अनि भन्छ मिक्स नहुने भयो, मिक्स नहुने अटोग्यामी 36को डी होइन, 36को एस, 36को क्लिस्टोग्यामस हो र 36को डी है, मिस्टेक छ। 36को डी हुने भयो। त्यस्तै गरेर अब हामी wind was common, wind कहिले कमन गर्छ? वाइन्ड भन्ने बित्तिकै एकदम ठुलो ठुलो फेदरहरू कहाँ देखिन्छ सबैभन्दा धेरै? सबैभन्दा ठुल्ठुलो फेदरहरू देखिने भनेको ग्रासेसहरूमा देखिन्छ है। एकदम हावाहरू दिन्छ, हावाहरूमा पुरै तल झर्छ नि त। यसको एन्सर भनेको सी है, याद गर्नु पऱ्यो। त्यस्तै गरेर अब 38मा जाउँ। Selaginella and the Salvinia are considered as the represents the significant step towards the evolution of seed habits. Seed habits भनेको के हो भन्छ? Female gametes are free and get dispersed like the seeds. Female gametes like the lack the archegonium. Megaspore, mother cells and endospore, embryo sac surrounded by seed coat. Evolution step should be step भनेको embryo sac are the female gamete which are the sporophytes. 38 को के हुने भयो त? 38 को भनेको embryo develops in the female gametophyte which is the retains on the parental sporophytes. त्यस्तै गरेर 39 को जाऊँ। In the angiosperm the functional megaspore develop into functional megaspore develop के भन्छ? फङ्सनल मेगास्पोर डेभलप हुने भनेको लास्टमा स्पोर डेभलप केमा हुन्छ? स्पोर डेभलप हुने भनेको के इम्ब्रियो स्याक है। 39 को ए यो के भयो? के भयो गाइज? गाइज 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 के भयो? यस्तो हुँदैछ। What's a minute guys? Option number A हो है। अब झौला के गर्ने गाइज, यस्तै पढ्नुपर्छ, नपढे अब नाम निस्किन्न, नाम ननिस्क्यो भने के हुन्छ? Being a dropper is hard, but sometimes it gives more things, it learns more things. Hard times creates hard men, bro. That's right. त्यस्तै गरेर अब 40मा जाऊँ। अटोग्यामी एन्ड जेनोटोग्यामी आर प्रिजर्भ। अटोग्यामी र जेनोटोग्यामी केले प्रिजर्भ गर्छ? यसको एन्सर पपाइया है, 40को ए। त्यस्तै गरेर यो के हुन्छ गाइज? के भयो गाइज? 40को ए 41को organic substance that has been withstands employed and extreme and cannot be degenerated by enzyme. Organic substance that can withstand environment and the spirulina, option number B. Even in the absence of pollination agent, the seed setting is the assuring. Assure कहाँ हुन्छ? Option Caminsila. Caminsila भनेको क्लेस्टोग्यामस है, सजिलो छ गाइज। त्यस्तै गरेर 43 को the innermost wall of the embryo microsporangium nourishing and the development of pollen grains was also known as. Nourishing पनि गर्ने भनेको ट्यापेटम, ट्यापेटम काम भनेको त्यही हो। त्यस्तै गरेर 44मा जाऊँ। Which of the following statement is wrong? Statement कुन रङ छ भनेको? Intine is made of cellulose and pectins. Pollen grains are some written variables month. Where vegetative revolution is the large and then the large हुन्छ, ठिक छ। अनि त्यस्तै गरेर pollen grains is which of the following wrong statement कुन रङ स्टेटमेन्ट भनेको? When pollen grains is the twisted doubles and fertilization does not take place. 44 को ए हुन्छ र रङ छ 44 को ए। त्यस्तै गरेर 45 मा जाऊँ। Which of the following is the germ pore? Germ pore भनेको के हो? जम्प पोर भनेको absorption water for the seed germination होइन र गाइज? 45 को त्यो होइन है। यसको काम भनेको initiation of pollen grain, pollen tube बनाउनुमा इनिसिएसन काम गर्ने। फेरि अप्सन नम्बर बी लगाउनु होला, फेरि बी होला, अप्सन नम्बर सी हो 45 को। त्यस्तै गरेर हामी अब यो जान्छौँ गाइज। अब 46, the plants with the ovaries having only one or few ovaries are generally pollinated by. एउटा मात्र वान अर फ्यु भएपछि कुनले गर्छ? फ्यु are general भनेको एकदम स्पेसिफाई हुनु पऱ्यो नि त। भनेपछि यसको एन्सर त वाइन त हुँदै हुने भएन होइन। वाइन किन भन्छ हुने नै वाइन है गाइज। 46 भने वाइनबाट हुन्छ, किनभने चाहिँ plant with the ovaries having one or few ovaries भने चाहिँ एउटाभन्दा बढी धेरै भयो भने के भन्छ? ओभम त जस्तै फिमेल त एउटा मात्र हुन्छ नि त, एउटाभन्दा बढी कहाँ चाहिन्छ? बढी चाहिने भनेको वाइनमै चाहिने है। त्यसै गरेर 47, how many plants are the list and below the having marginal placenta? Marginal placenta कहाँ हुन्छ? मार्जिनल प्लेसेन्टा भनेको कुन प्लान्टमा हुन्छ? मार्जिनल प्लेसेन्टा भनेपछि कुन कुन प्लान्टमा हुन्छ भने चाहिँ यसको एन्सर भनेर के हुनसक्छ भने चाहिँ मस्टार्ड। मस्टार्डमा मार्जिनल प्लेसेन्टा हुन्छ र गाइज?
त्यस्तै गरेर mustard, gram, turnip, asparagus, agarus भनेपछि त के हुने भयो? 47को, 47 भनेको 6 हुन्छ है। यस्तो क्वेसन त हाम्रोमा आउँदैन जस्तो लाग्छ मलाई, किन भने होइन। क्वेसन एन्सर गरिदिनुहोस्। Mustard, gram, pickle, asparagus, agar, sunflower, sunhemp, chilli, colchicum, onion, mango, pea, tomato, to lupin। लुपिनहरू चाहिँ आइसकेपछि अप्सन नम्बर ए हुन्छ भनेर याद गरिदिनु। कस्तो घोक्दैन त्यस्तै गरेर 28 एडभान्टेज क्लिस्टोग्रामको के हुन्छ? डिपेन्ड हुँदैन भन्छ, अप्सन नम्बर बी हो। त्यस्तै गरेर 49को which the following statement correct? Correct कुन छ? Sporogenous is the haploid, endothecium is the produce the हुन्छ, tapetum is not, option number C है। सही। फङ्सन अफ फिलिफर्म, फिलिफर्मको काम के हो? गाइड गर्ने हो भने चाहिँ option number. The male gametophyte has least number of cells. Least number cells कहाँ हुन्छ होला? लिस्ट नम्बर सेल्स भनेको male gamete with the least number of cells, least number cells भनेको अप्सन नम्बर डी हुन्छ होला सायद। 50 भनेको हुने रहेछ गाइज, अप्सन नम्बर सी हुनेछ, लिलियम हुने रहेछ गाइज। त्यस्तै गरेर क्लिस्टोग्यामस इन्भल्स कहाँ हुन्छ? क्लिस्टोग्यामस भनेको त डिफ्रेन्ट पार्टमा सेम भनेपछि के हो? Fertilization of flowers of from the another of the same plant, option number fertilization of flowers भयो। 52को त ए त हुन्छ रहेछ अनि सही भयो है। त्यस्तै गरेर 53को the male gametes in angiosperm produce, male ग्यामेटले angiosperm produce के गर्छ? प्रड्युस गर्ने भनेको दुईवटा स्पर्म, दुईवटाभन्दा बढी पनि गर्छ तर and one vegetative cells भन्छ, अप्सन नम्बर बी होइन। 53को अप्सन नम्बर बी है। त्यस्तै गरेर 50मा coconut wild was the trend coconut भनेको के हुन्छ? डिजेनरेट न्युक्लियस हुन्छ कि free nucleus? Option number C, 54को C. Filiform apparatus भनेको 55को ए। त्यस्तै गरेर 56को the wheat grains are the sacs with one large and seed shape and the cotyledon is known as called. विटमा के हुन्छ? एम्ब्रियो स्याक हुन्छ, one large and seeded by केले कभर गरेको हुन्छ? यसको एन्सर भनेको अघि नै हामीले माथि पढिसक्यो। यसको एन्सर स्क्लेटम, यसको एन्सर भनेको स्क्लेटियम डी, 56को डी। माथि पढिसकेको क्वेसन है गाइज, अघि नै आएको थियो त त्यो वाला, कुनमा हुँदैन भने सेम हुन्छ भनेको यसको एन्सर कटिलेडन। त्यस्तै गरेर मोनोकटमा कटिलेडन हुन्छ, त्यस्तै गरेर के हुन्छ? स्क्लेटम हुन्छ, which of sclerotium. Which of the following the fruits is the parthenocarpic? Parthenocarpic भनेको भनेन, अप्सन नम्बर ए। त्यस्तै गरेर 58को in angiosperm megasporogenesis and the megaspore in the angiosperm microsporangias and the megasporangias भनेको कहाँ अकर्स हुन्छ? अकर्स भनेको जहिले पनि हुने कहाँ हो? फिमेल ग्यामेट, फिमेलमै हो, occurs in the ovum. 58को ए ओ ए के इन्भल्भ हुने रहेछ भन्ने रहेछ। सरी गाइज, सरी, हुने त ओभममै हो, तर कहाँ अकर्स हुन्छ भने चाहिँ यसको एन्सर भनेको राइट एन्सर भनेको इन्भल्भ मियोसिस हुन्छ है। त्यस्तै गरेर अब हामी कति छ? 59 जाउँ। The coconut water the trend भनेको पढिसक्यो, अप्सन नम्बर सी हुन्छ, धेरै नगरौँ। Which of the following is not correct? Correct कुन छैन? Insect are the consume the pollen grain and nectar without bringing the about the pollination. कुन not correct? Option number A नै करेक्ट छैन नि त, अरू त कसरी मिल्छ? Which of following is not correct? खान्छ र विथआउट ब्रिङ भन्छ, 50 60को ए हुन्न र 60को डी। यसमा पनि अझै कुन राइट अप्सन भन्ने हुन्छ होला? Pollinate germinate and pollen tubes are the chemicals. Some of the reptiles are also reported pollinating. Some of the species are germinated stigma and but only one of tubes will be styles. हुँदैन, अप्सन नम्बर डी याद गरिदिनु। यस्तो क्वेसन आउने रहेछ भनेपछि 50 61को seed formation without fertilization. Seed formation हुन्छ त विथआउट भन्छ, विथआउट भन्छ के हुने भयो? सिड फर्मेसन हुने भयो तर विथआउट भन्छ यसको एन्सर त एपोमिक्सिस हुन्छ 61को त होइन गाइज। यस। त्यस्तै गरेर 62को which the following statement is not true? कुनै स्टेटमेन्ट ट्रु छैन अरे। एन्जाइम्स अफ पोलिनेसन मेटास्पोरिन ठिक छ, 62को एट। त्यस्तै गरेर pollination was many species was cause the server allergy पनि गर्छ। Store of pollen nitrogen can use in the Tapering hairs and D हुँदैन है, अप्सन नम्बर डी गलत छ। त्यस्तै गरेर 62को पनि भाइ डिसेन्ट अफ एन्थरमा हेल्प गर्दैन र 62को डी भयो। त्यस्तै गरेर 63को मेजोरिटी अफ एन्जियोस्पर्म, मेजोरिटी एन्जियोस्पर्म के हुन्छ? Majority angiosperm it has the filiform apparatus, ठिक छ। 63को in the majority of angiosperm, majority एन्जियोस्पर्ममा के हुन्छ? एक सेक अपाराटस हुन्छ। See, there is numerous antipodal cells, numerous antipodal cells, antipodal दुईटा हुन्छ, न्युमरस त हुँदैन। Reduction of selection in the megaspore, reduction गर्छ मेगास्पोर हुन्छ। Small central cells is present in the sacs भनेपछि 63को ए त हुन्छ होला। रिडक्सन्स मेजोरिटी भनेको reduction in individuals occurs in megasporangium भन्छ। त्यस्तै गरेर 64को जाउँ। Pollinations in the water high tree and water lily is brought by the agency. Agency कसले गर्छ? यसको एन्सर भनेको इन्सेक्ट र वाइन्ड है। Ovums of angiosperm technical equivalent, technical ovum केसँग equivalent हुन्छ? टेक्निकल इक्विभ्यालेन्ट भनेको मेगास्पोरेन्जियम। 65को ए है। Functional megaspore angiosperm develop into functional and megaspore, megaspore केमा डेभलप हुन्छ? मेगास्पोर डेभलप भनेको embryo sac. Attention and reward are required for attention and reward कसको लागि चाहिन्छ? अट्र्याक्टिभ भनेको त के इन्सेक्ट चाहिने? इन्सेक्ट भनेको कुन हो? इन्सेक्ट भनेको इन्टोमोफिली। 67को ए है। 68को flowers which are the single ovum and ovaries and pack in the inflorescence भन्छ पुरै। Flowers which is a single ovum in the ovary and pack in the inflorescence are pollinated by भन्छ त अभियसली नै बी नै। 68को सिङ्गल ओभरी मात्र छ अरे, pack in the angiosperm inflorescence, इन्फ्लोरेसेन्समा pack भन्छ, अप्सन नम्बर बी है। त्यस्तै गरेर 69को dioecious flowering plant, dioecious flower plant केबाट प्रिभेन्ट गर्छ? एउटा त प्रिभेन्ट गर्ने भनेको जिटोनोग्यामिस र जेनोग्यामी। अप्सन नम्बर 69को के भयो? एउटा त अटोग्यामी गर्ने भएन, अर्को जेटिनोग्यामी गर्ने भएन। किनभने चाहिँ त जेनोग्यामी भनेको त क्रस पोलिनेसन, क्रस पोलिनेसन डायोसिस भनेको नि क्रस पोलिनेसन गर्ने भने चाहिँ भएन नि त। त्यसै गरी 70 which the following flower once in the life time, once in life टाइममा त फ्लावर गर्ने कुन प्लान्ट हो? पपाया स्पेसिस, ज्याकफ्रुट हो कि म्याङ्गो हो कि पपाया हो भनेपछि एकतालीमा त फुल्ने भनेको त ब्याम्बो होला नि त भन्ने, यस ब्याम्बो नै है। त्यस्तै गरेर 71को which the following has prove the helpful in the preserving the pollen. Pollen कहाँ प्रिजर्भ गरेको हुन्छ? प्रिजर्भ गर्ने भनेको स्पोरोलिन, अप्सन नम्बर डी। 71को डी भयो। त्यस्तै गरेर 70 which of the following is the plant show the very close relation with the species of moth and one of the two of the complete without others. Close relations of the moth and there were none of them were two of complete life cycle without each other. एकअर्का बिना बाँच्नै सक्दैन मान्छे कुन हुन्छ? युक्का त हुन्छ, युक्का। 72 होइन गाइज, सरी गाइज, 72को भनेको युक्का हो। यो मलाई अर्को थाहा त नाम ठ्याक्कै भुलेँ कि युक्का र मैले हिजो भर्खरै पढेको तर ठ्याक्कै भुलेँ। 73को डबल फर्टिलाइज भनेको के हो? डबल फर्टिलाइजेसन भनेको के भन्नुभयो? सुरुमा डबल फर्टिलाइज, त्यसपछि बल्ल त अनि ट्रिपल फ्युजन। डबल फर्टिलाइज भनेको one male gamete with fuse with male gamete केसँग हुन्छ? एगसँग फ्युज हुने होइन। भनेपछि 73को डबल फर्टिलाइजमा के हुन्छ? सुरुमा सिनग्यामी हुन्छ, मेल ग्यामेट फ्युज हुन्छ, त्यसपछि ट्रिपल फ्युजन हुन्छ guys. Persistent nucleus was present, persistent nucleus कहाँ प्रेजेन्ट हुन्छ? पर्सिस्टेन्ट न्युक्लियस इन the seed, सिडमा present भनेको के हो? पेरिस्पर्म है। 73को C. त्यस्तै गरेर 75को in the some of the female plant are develop into the embryo sac without fertilization, this phenomena is known. के भने फिमेल फ्लावर के हो? इम्ब्रियो बनायो विथआउट फर्टिलाइजेसन, फर्टिलाइजेसन नभएर बनाउने के हो त? Parthenogenesis, option number A 75को। 76को which the what is the fate of the male gamete discharge in the सिनर्सिनमा discharge भनेको के हो? डिस्चार्ज भनेको एक्सेल्स हो। एक्सेल्स भनेको excel was the and degenerate, option number B 76को। One fuse with the egg and other fuse with the central हो, तर अप्सन नम्बर पनि बी त ठिक छ। अदर are degenerate. Senior सेल्समा, सिनर्जिड सेल्स भनेको तल एन्टिपोडल सेल्सहरू त डिजेनरेट हुँदैन, हुन्छ, तर यसमा राइट एन्सर भनेको ए है, अप्सन नम्बर ए होइन। फ्युज हुन्छ तर other cells fuse central nuclei हुन्छ है, ट्रिपल फ्युजनमा आउँछ। Which of the following statement regarding the post fertilization was the flowering plants was incurred? Post flowering कुन इन्कर्ड छ? त्यसपछि के के बन्छ भनेको सुरुमा के हुन्छ, कुन इन्करेक्ट छ भने है, जाइगोट इम्ब्रियो भन्छ, ठिक छ। सेन्ट्रल भनेको सेन्ट्रल सेल्स अफ इन्डोस्पर्म ठिक छ। सी र डी ठिक छ भन्छ, ए र बीमा गलत छ बेटा। Ovary develop into the seed होइन। 77को ओभरी डेभलप फ्रुटमै हो, तर ओभम भनेको सिडमा भन्ने, तर के भने इम्ब्रियो स्याक भन्ने अप्सन नम्बर 8 ठिक छैन, गलत छ। त्यस्तै गरेर 78को The term used for the transfer of pollen grain from anther to stigma or during genetical deuterogamy. The term used to pollen grain from the anther of different plant भनेको genetically different but the pollen was stigma deuterogamy genogamy sorry. 79को typical भन्ने चाहिँ 8 cell, option number 8 cell हुनु पऱ्यो र 7 nuclei, option number 8 nuclei हुनु पऱ्यो। न्युक्लियाई त 8 हुन्छ, सेल त 7 हुन्छ। कस्तो बिग्रिरहेको छु मैले फेरि। त्यस्तै गरेर अब यो हाम्रो लास्ट हो है, यति गरेर पाइन्छ। Identify the incorrect statement related to the pollination. पोलिनेसनमा related कुन रिलेटेड छैन भने moth and butterflies are the most dominant pollinating among insects हो र त्यस्तो पनि हुन्छ र गाइज? मलाई त लाग्दैन, लाग्दैन भने चाहिँ एन्सर ए नै हो है। 81को given below the two statement, cleistogams are variable or east cleistogamy invariable autogamous, autogamous invariable autogamous ठिक छ। Cleistogams are disadvantage or there is no chance of crossing हो। दुईटै अप्सन ठिक छ है, both option are correct, option number B 81को। त्यस्तै गरेर 82मा जाऊँ, के के हो भनेर भन्नुभयो गाइस हामीलाई भनेको भनेपछि सबैभन्दा कुन करेक्ट हो अरे भनेपछि C option number A D भनेको सिड हो अरे, अप्सन नम्बर बी भनेको बीको ए भनेको मेजोकार्प हो अरे, बी भनेको इन्डोकार्प हो, सी भनेको थ्यालस हो अरे। हेर्दा थ्यालस जस्तो देखिन्छ 82को होइन र, 82को थ्यालस जस्तो देखिँदैन, देखिन्छ नि गाइस, देखिन्छ यो त स्याउ जस्तो देखियो होइन, स्याउ भनेको त अनि थ्यालस त थ्यालस होइन, पोम प्लान्ट पोम फ्रुट्सको हुन्छ। त्यस्तै गरेर 83को लार्ज कलरफुल फ्रेगमेन्ट भनेपछि the fragment पाइन्छ सब छ भने चाहिँ इन्सेक्ट भयो। त्यस्तै गरेर 85को 84को in the angiosperm the haploid diploid triploid structures are the develop into the sequential. Sequentially कुन भन्छ सुरुमा भने एन्टिपोड भनेको हाप्लोइड हो, सिनर्जिड्स भनेको के हो, सिनर्जिड सेल्स भनेको के हो, ह्याप्लोइड नै हो। सुरुमा ह्याप्लोइड चाहियो, त्यसपछि डिप्लोइड चाहिन्छ। Option number synergid cells zygote primary furniture cancer के भन्नु जाइगोट हुन्छ, अप्सन नम्बर बी है 84को। त्यस्तै गरेर 85मा जाऊँ। Which of the following is correct statement? Correct statement कुन छ? करेक्टमा Verticillia are colorful and producing nectars. वाटरको लागि किन कलरफुल हुनु पऱ्यो? अप्सन नम्बर 8 ठिक छैन। त्यस्तै गरेर the colorful are water lilies are not pollinated by water ठिक छ, अप्सन नम्बर बी ठिक छ। यो most of the water pollinated the pollen was grain are protect by woodling, B पनि छ, बी पनि ठिक छ, सी पनि ठिक छ। The pollen grains of some hydrophytes are long and the ribbon like, option number D पनि ठिक छ।
In the hydrophytes, the pollen grains are carried passively inside the water. Inside the water हुन्छ र हुन्छ है। 85को डी हुने भयो गाइज, डी है। एमा चाहिँ ठिक छैन, सब ठिक छ। 86को identify the description about the figure. के जस्तो क्या? Wind pollinated plants and inflorescence showing the flowers with the exposed stamens, stamens with the autogamy, flowers pollinated with the showing the stamens and mucilage covering, compact inflorescence was complete autogamy. भन्छ यसले के हो देखाएको छ? Wind pollinated flowers inflorescence showing the flowers with the well exposed stamens है। स्टामेन्स पनि एकदम एक्सपोज भयो, एकदम स्टामेन देखिरहेको भने अप्सन नम्बर ए भइहाल्यो गाइज। इजी छ गाइज। ल भाइ गाइज, आजलाई यति छ हाम्रो। अब पढेर भइसक्यौँ, 40 मिनटको भिडियो पनि बनिसकेको छ गाइज। खट्नु होला, मेहनत गर्नु होला। Tata, bye bye.